हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। आज हामी फेरि न्यू भिडियो लिएर उपस्थित भएका छौँ है। सबैजनाले हेर्दै गर्नुहोला। हामी नयाँ अपडेट लिएर आएका छौँ। फेरि देव फाउन्डेसनको तर्फबाट फेरि सहयोगको निम्ति जाँदैछौँ है त।
हल्का छ, केही छैन।
पहिलाको अपेक्षा हेर्दै गर्नुहोस् है त, सबै देखाउनेछौँ। यसरी सामानहरू मोटरसाइकलमा हालेर प्याक गरेर सहयोगको निम्ति हामी मध्य नेपाल 9 सुन्दर बजार नगरपालिका र मध्य नेपाल नगरपालिका लमजुङको सिमानामा हामी सहयोगको निम्ति जाँदैछौँ है त। आज हामी फेरि यसरी सामान लिएर आएका छौँ है। यहाँ दोस्रोचोटि, पहिलाको भिडियो त हेरिसक्नु भयो होला है, यही घरमा हो। हामीले यसरी पहिला पनि आएर यसरी रात सहयोग गरेर गएका थियौँ। फेरि अवस्था एक महिना लगभग 20 दिन जति भयो है, त्यस्तै 20-25 दिन कति भयो। फेरि कस्तो अवस्था भएको छ होइन, के छ सबै देखाउनेछौँ, हेर्दै गर्नुहोस् है त। यसरी वेदबहादुर फाउन्डेसनबाट सहयोग गर्दै है को निम्ति यसरी जाँदै हुनुहुन्छ, नानी दाई हुनुहुन्छ है त। ल नानु सन्चै छौ? टोइलेट पनि त त्यो गाडीमा हालेर पठाएन र तपाईँले?
नमस्कार, चिन्यो मलाई? तपाईँको किचनको रुम यही हो?
मैले यो बाहिर बनाउँथ्यो अनि पछि ठाउँ नभएर यो टिन नभएर अनि दुःख लाएर अनि आफूले टिन किन्यो दुःख गरेको पैसाले। अनि सर तपाईँहरू आउनुभयो, ल बाहिर भन्नु के अरे मन त थियो, अब मान्छेको मन छ धन छैन होइन, म त्यही कारणले मैले भित्र बनाएको छु।
अनि तपाईँको सुत्ने कोठा र खाना बनाउने कोठा यही हो?
यही हो हजुर,
तपाईँको चाहिँ कसरी चाहिँ दिन बिताइरहनु भएको छ? यो घर आफैले बनाउनु भयो कि सहयोग गरेर कसैले बनाइदियो हो कि
यो म आफैले बनाएको।
के काम गरेर दिन बिताउनुहुन्छ?
म अब यतै घरमै मेला पात हिँड्छु, यिनीहरू पढ्न जान्छ, आफू यो घरमा कहिले काम पाए 2-3 दिन अनि मेला जान्छु, अनि बेलुका पनि चामल हुन्न, कहिले तेल हुन्न, कहिले के हुन्न, अनि दिमाग आउट हुने, बच्चाहरू पढ्न गयो, अनि आफू एउटा मान्छे चारैतिर व्यवहार गर्नुपर्छ, दुखान बेखान यस्तै। अब ऊ बितेर गयो नि म यो छोराछोरी लागि भविष्य गर्छु भन्दै बसेको यो। अब आमा भनेको कस्तो जन्म दिने कर्म दिन सकेन, हामी दुःखले पाइयो। अब बिहा गरेपछि अब यो बाबु पेटमा हुँदाखेरि हामीलाई छुट्याइदियो कि सासू बुहारीको झगडा भयो, अनि लौ भन्नु आफ्नै लौ बुढी अब गरेर खाने हो भनेर हामी बिजे गऱ्यो। हाम्रो सासूले उसले माइत चाहिँ गोर्खा हो, अनि म जस्तो हातमा सिप भइरहेको हो बनायो, यहाँ बनायो घर ठाउँ ठाउँमा सार्यो, यस्तै बाँसको चिमले बाँधेर निर्मलबट्टी गरेँ। अनि यहीँ पहिल्यै यहीँ बनाएको थियो मैले घर, यहाँ फपेन, फेरि उता बनाएँ, उता नि फेरि अर्काको जग्गा हो, त्यो पोलनिर बनाएको थियो नि त्यो गुरुबाले, अब त्यो अर्का जग्गा यहाँ हुँदैन भनौँ। म यही छोराछोरीको लागि गएर अब अरू मान्छे भए गाँजा टेपे भने म सक्छ नि होइन, अब छोराछोरी त अब मैले अब बुढी लिएर हिँडेँ नि मेरो छोरीछोरीको बिचको हुन्छ भनेर अनि मैले यही मेलापात गरेँ, छोरीछोरीको लागि भविष्य बनाएर बसेको कि।
ल ठिक,
अहिले उत्तम सरले हुँदैन पायो कि दुःख बुझ्यो कि।
दुःख बुझ्नु भएको छ।
हजुर। अनि किचन तयारी गरौँ।
किचनको रुम बनाउनलाई तयारी गर्नुभएको?
हजुर
ल ठिक छ। अब यो चाहिँ बिहान बेलुका गरेर बनाउनु होला।
हजुर
यो बेड है अस्ति हामीले उताबाट ल्याएको।
हजुर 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 यस्तै खाटु
ए ल,
ए सर।
यो खाट स्कुलले दिनुभयो?
यो स्कुलले भन्दा नि हामीले यो चाहिँ हाम्रो एकजना त्यहाँ फर्निचर राख्ने दाइ हुनुहुन्छ मोतीलाल भन्ने, उहाँ चाहिँ इन्डियन हुनुहुन्छ।
यो
अनि उहाँ मार्फत चाहिँ हामीले उहाँलाई चाहिँ यो नानीको चाहिँ सुताइ चाहिँ हाम्रो अलिकति भुइँमा भएको हुनाले र भुइँ पनि त्यति राम्रो नभइरहेको सन्दर्भमा चाहिँ पढ्ने विद्यार्थीको लागि चाहिँ यो राम्रो होला भन्ने हिसाबले हामीले उहाँलाई एउटा सानो बस्नको लागि सुत्नको लागि चाहिँ उपयुक्त हुने खालको एउटा विदाउट कस्ट चाहिँ बनाइदिनु भनेर हामीले सहकार्य गरेको हो। र त्यो मोतीलालजीले चाहिँ यो 2 दिनमा यो खाट तयार गरिदिनु भयो। यो चाहिँ अहिले यो काम चल्छ, ठिकै छ, यतिको बलियै छ, पढ्ने विद्यार्थीलाई यतिको ठिकै छ, राम्रो छ।
तपाईँको परिचय दिनु।
नमस्कार, म उत्तम बस्याल, शान्ति माध्यमिक विद्यालयको प्र। आज हामी चाहिँ यो हाम्रो विद्यार्थी कक्षा 10 मा पढ्ने सुजिना गुरुङको घरमा आएका छौँ। विशेष गरेर हाम्रो सुजिना बहिनीको चाहिँ अलिकति आमा पनि नहुनु भएको अनि घरको बुवाको अवस्था पनि अलिकति कमजोर, आर्थिक हिसाबले चाहिँ कमजोर भएको हुनाले उनलाई चाहिँ ओढ्ने ओछ्याउने सुत्ने बेड देखि लिएर स्टेसनरी सामग्रीहरू सहित चाहिँ आज हाम्रो सुन्दरबजार नगरपालिका वार्ड नम्बर 6 को हाम्रो निर्मल केसी, हाम्रो समाजसेवी दाजु निर्मल केसी र हाम्रो भरत दुईजनाको चाहिँ संयुक्त पहलमा केही सहयोग चाहिँ उहाँलाई नानीलाई चाहिँ सहयोग स्वरूप चाहिँ विशेष गरेर डसना, त्यो हाम्रो ऱ्याक, किताब राख्ने ऱ्याक, त्यस पछाडि अन्य शैक्षणिक स्टेसनरी सामग्रीहरू सहित आज आउनुभएको छ। त्यही सामग्री लिएर आज हामी उनलाई सहयोग गर्न आइरहेका छौँ। विशेष गरेर म यो सन्दर्भमा चाहिँ हाम्रो अभिभावक अर्जुनजीसँग चाहिँ अब नानीलाई चाहिँ अलिकति पढ्ने वातावरण बिहान बेलुका राम्रोसँग पढ्ने वातावरण मिलाइदिनु होला।
हजुर
नानी चाहिँ अब मेहनती छन्, असल छन्।
हजुर हजुर।
नानीले पनि अब यो अङ्कलहरूले जुन ढङ्गले सहयोग गर्नुभएको छ त्यो सहयोगलाई चाहिँ एकदम मनन गरेर धेरै पढ्नु होला है। बिहान बेलुका राम्रोसँग पढ्ने, अरू अरू त्यस्तो केही समस्याहरू भयो भने फेरि हामीलाई भन्ने, अनि अङ्कलहरू मार्फत फेरि केही हामी जुटाउन सक्छौँ है। तर मम्मी नभए पनि अब एउटा माया हामीले दिन खोजिरहेको छौँ नि त, उहाँले दिन खोजिराख्नु भएको छ, त्यसलाई चाहिँ एकदम महसुस गरेर अब पढ्नु पऱ्यो। अब त अब अलि अलि ठुली भइसकिएको छ होइन, बुझ्ने भइसकिएको छ।
रामपानी भन्नु।
नमस्कार, म सुन्दरबजार नगरपालिका वडा नम्बर 6 वेद स्मृति फाउन्डेसनको संस्थापक र आज हामी मध्य नेपाल नगरपालिका 1 रामपानीमा रामपानी अर्जुन गुरुङको घरमा आइरहेका छौँ र अर्जुन गुरुङको घरमा शान्ति माध्यमिक विद्यालयका प्रह उत्तम बसेलको भनाइअनुसार र उहाँले यहाँ आएर देखे अनुसार हामीलाई त्यहाँ एकपटक गएर हेरिदिनुहोस्, त्यहाँ पुगिदिनुहोस् भन्ने चाहिँ एउटा सामान्य जानकारी गराउन थियो मौखिक रूपमा फोनबाट। र त्यो जानकारीलाई सहज स्वीकार गर्दै हामी अघिल्लो पटक पनि हामी साथीहरू लिएर केही सहयोग दैनिक दिनचर्यामा आवश्यक पर्ने सहयोग सामग्रीहरू लिएर आएका थियौँ र आज हामी यस ठाउँमा हेड सरलाई समेत लिएर दोस्रो चरणमा सहयोगको लागि यहाँ आइरहेका छौँ। त्यो सहयोगको सामानहरू यहाँ देखिरहनु भएको छ, पहिला पनि हामीले दिइसक्यौँ। यो यस्तो कहाली लाग्दो अवस्था, एउटा अर्जुन गुरुङ भर्खरै 2043 सालमा जन्म भएको, म आफू 40 सालमा एसएलसी दिएको, उहाँ 43 सालमा जन्म भएको व्यक्तिको घरमा आइपुग्दा हामीले पनि वास्तवमै कहाली लाग्दो अवस्था देख्यौँ। अर्जुन गुरुङ त्यही ठाउँमा छ जहाँ उसको घरको पछाडि पहरोको आड लिएर एउटा चाहिँ चिमले बारेको घरमा बसिरहेको छ भनिन्छ। श्रीमान श्रीमती एउटा रथका दुईटा पाङ्ग्रा हुन्। वास्तवमै भन्नुपर्दा आजभन्दा 7 वर्ष अगाडि नै अर्जुन गुरुङको त्यो एउटा पाङ्ग्रा चाहिँ त्यो रथबाट छुट्टिएर गइसकेको छ र एकजना मान्छेको दुईटा हात हुन्छ, त्यसमा चाहिँ देउरे हात भनेको बाउ, दाहिने हात भनेको आमा। अर्जुन गुरुङको त्यो दाहिने हातै नभइसकेपछि त्यस्तो अवस्थामा पनि आफ्ना बालबच्चाहरूलाई एउटा चाहिँ चिमले बारेको घरमा अहिले यहाँसम्म राख्नु भनेको मेरो व्यक्तिगत हिसाब किताबमा कसैको सहयोग नपाइकन राख्नु भनेको ठुलो कुरा हो भन्ने मैले महसुस गरेको छु। दान गर्नुपर्छ भनिन्छ, त्यो दान गर्दै जाँदा त्यो दान अर्जुन गुरुङको घर जस्तोमा पुगोस् भन्ने म सम्पूर्ण देशवासी र विदेशमा रहनुहुने सबैमा अनुरोध गर्दछु। र यो भिडियो हेर्ने सबै जतिले चाहिँ सहयोग गर्न चाहनुभयो भने हामी त्यो 100 व्यक्ति मध्येको, म आफ्नो गर्वको साथ भन्छु, त्यो 100 व्यक्ति मध्येको एउटा व्यक्ति हो जसले आफूसँग भइरहेको पनि दान गर्ने र अन्य कसैले पनि दान दियो भने 100का 100 जहाँ पुर्याउनु पर्ने हो पुर्याउन सक्ने क्षमता र त्यो ताकत भएको व्यक्ति हो र हामी त्यसमा गर्व गर्छौँ। हामी कसैले दिएको दान बिचमा कहीँ तलमाथि नभइकन डाइरेक्ट जसलाई भनेको थियो त्यही पुर्याउन हामी तयार छौँ। यदि तपाईँहरू कोही त्यस्तो सहयोग गर्न चाहनुहुन्छ, अर्जुन गुरुङ जस्ता कैयौँलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो व्यक्तिगत सम्पर्क नम्बर पनि छ, 9846099831 हो। यसमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ र हाम्रो शान्ति माविको हेड सर उत्तम बसेलको नम्बरमा पनि सहयोग गरेर सहयोग यहाँ हामी त्यो सहयोग पीडितको घरमा पुर्याउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
र अन्त्यमा अब तपाईहरुले यो सबै अवस्था देखिसक्नु भएको छ। यो हाम्रो दोस्रो चरणको हो। अब हामी सधैँ एउटैले चाहिँ गर्न नसक्ला, तैपनि हामी सहयोग जुटाएर हामीले गर्न सक्ने मेन भनेको हामीले त्यो बच्चाको लागि स्कुलले कति गर्न सक्छ र अन्य सामाजिक व्यक्तित्वले कति गर्न सकिन्छ भनेर हामीले अहिले बच्चाको भविष्य नै हेरिरहेका छौँ। उहाँले चाहिँ दुःख सुख गरेर आफ्नो भविष्य चाहिँ चलाउनुहुन्छ र त्यो बच्चाको भविष्यको लागि नै खास गरेर हामीले सहयोग गर्ने चाहिँ कोसिस गरिरहेका छौँ। र तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भने सहयोगको लागि सबैलाई चाहिँ म welcome गर्न चाहन्छु। हस्, धन्यवाद।
ल, जतिले पनि हेर्नुभयो धन्यवाद है। यसै गरी सबैजनाले एउटा सहयोगको मन बनाऊँ है। दुखी गरिब जहाँ समस्या छ त्यहाँ एकदम सबैले सहयोगको एकदमै अपेक्षा राख्दछौँ र एकदमै आज आएर हामीले यहाँ एकदमै पुण्यको काम गरे जस्तो लाग्छ है। तैपनि सबैजनाले यदि सकेसम्मको सहयोग गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु है। हस् त, नमस्कार।